खराबै छ, उही तरिकाको छ। यतापट्टिको चाहिँ प्रशंसा गर्न लायक योग्य किसिमको छ र केही चाहिँ पास आउटहरू तलबाट अन्डरग्राउन्ड यहाँबाट क्रस रोडहरू चाहिँ नबन्दाखेरि यो पनि गाँठो पर्ने, ठाउँ ठाउँमा गएर चोक चोकमा गाँठो पर्ने समस्याले हामीलाई अझै पनि पिरोलिराखेको छ। यी गाँठो फुटाउनका लागि कोटेश्वर कलङ्की के अरे कलङ्कीको जस्तै पास आउट सामान्य हिसाबले धेरै गर्न नसके पनि चाबेलमा खास खास ठाउँहरूमा चाहिँ पास आउट बनाउन पर्छ, नबनाइकन हुँदैन भन्ने चाहिँ जोरदार अपिल गर्न चाहन्छु भन्दै मेरा दुई शब्द भन्दा भन्दै भएका धेरै लामो शब्दहरू यही चाहन्छु। धन्यवाद।
धादिङ जिल्लाको धादिङ बेसी नजिकै रहेको क्रिक रेस्टुरेन्ट हो यो। क्रिक रेस्टुरेन्ट एउटा पर्यटकीय दृष्टिकोणबाट निर्माण गरिएको एकदमै रमणीय र विशेष प्रकारको रेस्टुरेन्ट लाग्यो मलाई। खानेकुरामा पनि तामाको आङ्खराबाट पानी दिने र नेपालीहरूले आफ्नो समयलाई सम्झिन सक्ने गरी खानेकुरामा पनि र सफा तरिकाले वेटरहरूले काम गर्ने तरिका पनि एउटा विशेष प्रकारको देखिन्छ। र यहाँनिर चाहिँ यो गाउँको ग्रामीण इलाकाको सबैभन्दा चाहिँ उत्कृष्ट देखिन्छ। सफा, सुन्दर र संस्कृत यति नै लगभग हामीलाई हुनुपर्ने हो। र विदेशी पर्यटकहरूलाई हाम्रा गाउँहरूमा आएर खाँदाखेरि अन्त नखाएका, अन्त नदेखेका कामहरूमा सहभागी हुने र नयाँपन र नयाँ किसिमको ऊर्जा शरीरमा प्राप्त हुने गरी हामीले चाहिँ व्यवहारहरू गर्न सक्यौँ, गतिविधिहरू गर्न सक्यौँ र त्यस किसिमको वातावरण सिर्जना गर्न सक्यौँ भने पक्कै पनि पर्यटकको दृष्टिकोणबाट, पर्यटकीय दृष्टिकोणबाट चाहिँ व्यवसाय पनि चल्दै जान्छ र हामी पनि पर्यटनसँग सम्बन्धित भएर, कृषिसँग सम्बन्धित भएर आफ्ना व्यवसायहरूलाई अगाडि बढाउने र योजनाबद्ध ढङ्गले सरकारले पनि यतातिर ध्यान दिने हो भने छोटो समयमा चाहिँ समृद्धि हासिल गर्न सकिन्छ भन्ने चाहिँ मेरो विचार राख्न चाहन्छु यस अवसरमा। धन्यवाद।
गलबन्दी हुनेले गलबन्दी, रुमाल हुनेले रुमाल, केही नहुनेले दिल त होला, दिल निकाल्नु होला है। म गीत गाउँछु थापन थापा हातमा।